नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सूचना प्रविधि सम्बन्धी विधेयकको दुई दफाले झस्कायो बैंकरलाई। नियमक निकाय राष्ट्र बैंक विधेयकबारे बेखबर। अन्तर मन्त्रालयको समन्वय नहुँदा उद्योग सञ्चालनमा समस्या हुने गरेको उद्योगी व्यवसायीको भनाई। राज्यका नीतिको कार्यान्वयन नै फितलो भएको गुनासो। सामाजिक सञ्जालमा हुने विज्ञापनबाट राजस्व गुमेको राष्ट्र बैंकको ठहर। बैंकिङ प्रणालीबाट मात्रै विज्ञापन गर्न पाउने व्यवस्था गरिँदै। शुक्रबारदेखि भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको बिल्डटेक निर्माण एक्स्पो सुरु। निर्माण उद्योगमैत्री नीति र वातावरण निर्माण गर्न व्यवसायीको माग। र स्थायी सरकार विद्युत आपूर्तिमा सुधार र भूकम्प पछिको पुनर्निर्माणबाट आर्थिक क्षेत्रमा सुधार, 6 प्रतिशतको आर्थिक वृद्धिको आइएफएमको प्रक्षेपण। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सबैतिरबाट आलोचित भइरहेको सूचना प्रविधि सम्बन्धी विधेयकलाई लिएर बैंकरहरूले समेत असन्तुष्टि पोखेका छन्। विधेयकको दफा 68 र 81ले समग्र बैंकिङ व्यवसायलाई अप्ठ्यारो बनाउन सक्ने उनीहरूको आशंका छ। तर यता नियमक निकाय नेपाल राष्ट्र बैंक भने विधेयकको उक्त दफाको विषयमा अनभिज्ञ छ। यो रिपोर्ट।
सूचना प्रविधिको विकास र प्रवर्धनलाई व्यवस्थित र मर्यादित बनाउँदै साइबर सुरक्षा र अपराध नियन्त्रणका लागि सरकारले सूचना प्रविधि विधेयक ल्यायो। विधेयकको दफा 68 र 81ले वित्त क्षेत्रलाई समेत समेटेको छ। यता नेपाल राष्ट्र बैंकमा भने यो विषय छलफलमा समेत पर्न सकेको छैन। यति मात्र होइन, दुवै दफाका विषयमा जानकारी नै नभएको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्।
यो त अब छलफल गर्ने विषय हो। अगाडि चाहिँ यसका हाम्रो प्रस कन्स के हुन्छ, हामी कसरी जाने भन्ने हामीले छलफल गऱ्यौँ भने अगाडि जान सकिन्छ। त्यसैले छलफलबाट अगाडि बढ्नुपर्छ।
अलिकति अन्डरस्ट्यान्डिङ लेभलकै सायद कमी होला। अब ऐन बनाउँदाखेरि सेक्टर हेरेर ऐन बनाइँदैन हैन, ओभरअल अब मुलुकको हितमा हुने गरेर ऐनहरू आउने हुन्। त्यसरी हेर्दाखेरि बैंकिङ क्षेत्रमा मात्रै छुट्टै चाहिन्छ भन्ने कुरा चाहिँ त्यसरी ऐनमा सायद हेरेन होला। र यो बुँदाहरू जुन चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पर्ने बुँदाहरू आए त्यो पनि चाहिँ बैंकिङ सेक्टरलाई मात्रै रिलेट हुने चाहिँ अलिक बढी फोकस हुने कुरा भए भएर त्यसमा सायद चाहिँ ओभरलुक भयो हो कि भन्ने चाहिँ हाम्रो बुझाइ हो।
के छ विधेयकको दफा 68 र 81 मा? विधेयकको दफा 68 अर्थात् सूचना सुरक्षाको प्रत्याभूत गर्नुपर्ने व्यवस्था। यसको उपदफा 3 मा सरकारी, सार्वजनिक, वित्तीय तथा स्वास्थ्य सम्बन्धी निकायले तोकिएको विवरण प्रशोधन, सम्प्रेषण तथा भण्डारण गर्दा सूचना नेपाल बाहिर नजाने गरी सुरक्षित गर्नुपर्नेछ भनिएको छ। अब यो दफाले ब्याङ्किङलाई पार्ने समस्या कस्तो हो त?
प्रोसेस गरेको डिटेल्स र स्टोरेज पनि चाहिँ मुलुकभित्र हुनुपर्छ भन्ने कुरा छ। अब हाम्रो यहाँ ठ्याक्क अप्ठ्यारो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ तपाईँले चाहिँ केही अब अनलाइन कारोबार गर्नुभयो, कार्डको ट्रान्जेक्सन गर्नुभयो, रेमिटेन्सको ट्रान्जेक्सन गर्नुभयो होइन, अथवा तपाईँको चाहिँ यो इमेलको चाहिँ भनौँ न ब्याकअपहरू चाहिँ क्लाउडमा कहीँ स्टोरेज भएर बसेका छन्, ब्याङ्ककै आफ्नो सर्टेन सफ्टवेयर केही पार्टहरू चाहिँ एज अ ब्याकअप क्लाउडमा बसेका छन् भने ती विवरणहरू त पक्कै पनि मुलुक बाहिर नै बसिरहेका छन् आजको अवस्थामा।
अब यो हेर्नुहोस्, विधेयकको दफा 81। यो दफामा उपकरण प्रयोग गर्नु पूर्व अनुमति लिनुपर्ने व्यवस्था छ। यसले पार्ने समस्या के हो?
ब्याङ्किङमा चाहिँ हाई स्ट्यान्डर्डको सफ्टवेयर सेक्युरिटीको सिस्टमहरू चाहिने भएर हामीले कतिपय चिजहरू बाहिरबाट लिन्छौँ। अब त्यो प्रत्येकपल्ट लिँदाखेरि चाहिँ मन्त्रालयको स्वीकृति लिनै पर्ने, मन्त्रालयको स्वीकृति अब के कारण लिन ढिलाइ भयो अथवा त्यो भएन, बुझाउन गाह्रो भयो भने के गर्ने, त्यहाँ अर्को अप्ठ्यारो आउँछ। त्यस कारण त्यो चाहिँ अर्को एक्स्ट्रा हामीलाई चाहिँ बर्डन आउने जस्तो देखिरहेछौँ।
ब्याङ्करहरूकै भाषामा भन्ने हो भने ब्याङ्किङ व्यवसायमा असर पर्ने गरी बनाइएको सूचना प्रविधि सम्बन्धी विधेयकको बुँदा 68 र 81 माथि पुनरावलोकन गर्न अति आवश्यक छ। तर यसमा राष्ट्र बैंकको बुझाइ भने यस्तो छ।
राष्ट्र बैंकले पछिल्लो समय तपाईँले हेर्नुभयो भने वित्तीय सेवा प्रवाहमा आधुनिकीकरण गर्ने, वित्तीय सेवा प्रवाहमा अत्याधुनिक प्रविधिको उपयोगलाई बढाउने त्यो कुरालाई त हामीले विशेष महत्त्व दिएका छौँ। पछिल्लो समय हेर्नुभयो आरटिजिएस प्रणाली लागू भएको छ, भोलि हामी नेसनल पेमेन्ट गेटवे बनाउने क्रममा छौँ। त यी सबैको उद्देश्य के हो भन्नुहुन्छ भने वित्तीय क्षेत्रको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने, यसमा दक्षता अभिवृद्धि गर्ने, यसलाई लागत प्रभावी बनाउने, हाम्रो समाजको सबै वर्गसम्म वित्तीय सेवाको पहुँच सुनिश्चित पुर्याउने हो।
विधेयक कानुन बनेर आउनु अघि नै नियामक निकाय राष्ट्र बैंकले छलफल थाल्नुपर्ने बैंकर संघको सुझाव छ।
क्यामेरामा कान्छु डङ्गोल र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सुमन शर्मा, काठमाडौँ।
उद्योगी व्यवसायीहरूले अन्तर मन्त्रालयको समन्वय नहुँदा उद्योग सञ्चालनमा समस्या हुने गरेको बताएका छन्। राज्यका नीतिहरुको कार्यान्वयन फितलो हुँदा समेत लगानीको वातावरण बन्न नसकेको उद्योगीहरूको भनाइ छ। यस्तै बैंक ब्याजदरमा कार्टेलिङ, भ्याट, राजस्व लगायत विषयले पनि उद्योगीहरूलाई चुनौती दिएको उद्योगी व्यवसायीहरूले बताएका छन्। यो रिपोर्ट।
सरकारले लगानीको वातावरण निर्माण गर्न खोजे पनि नीतिहरूको कार्यान्वयन फितलो हुँदा लगानी बढ्न नसकेको उद्योगी व्यवसायीहरूले बताएका छन्। उद्योग वाणिज्य क्षेत्रको विकास चुनौती र भावी कार्यदिशा सम्बन्धी अन्तर्क्रियामा बोल्दै व्यवसायीहरूले नीतिहरूको कार्यान्वयनमा मन्त्रालयहरूबीच समन्वयन हुन नसकेको बताउँदै त्यसमा समन्वयन गरेर सहयोग गर्न उद्योग मन्त्रालयलाई आग्रह गरेका छन्।
चाहे ट्याक्सको कुरा हो र अर्थ मन्त्रालयसँग चाहिँ गराउनु पर्यो, वातावरणको चाहिँ चिज हो भने चाहिँ वन तथा वातावरण मन्त्रालयसँग चाहिँ यो कोअर्डिनेसन पनि चाहिँ हुन सकेको छैन माननीय मन्त्री। र यसमा जुन एउटा चाहिँ पोलिसीहरू चाहिँ आइसकेको छ, त्यो पोलिसीहरू को जुन एउटा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्दाखेरि यहाँहरूले भने जस्तो डाउन the line जुन तल जुन कार्यान्वयन पक्ष हो त्यो चाहिँ हुन सकेको छैन।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले पनि सरकारका नीतिहरू नै गलत रहेको बताएका छन्। उनले ढुवानीमा मूल्य अभिवृद्धि लगाउन नहुने, पेट्रोलियम पदार्थमा भ्याट कट्टी गर्न नपाउने, मजदुरहरूको प्यान अनिवार्य, भन्सारमा सामानको मूल्याङ्कन सरकार आफै गर्ने लगायतका विषय लागू गर्दा सरकार डिफेन्सिभ अर्थतन्त्रमा गएको स्पष्ट हुने भन्दै यसले अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहन गरेको बताएका छन्।
भन्सारमा हेर्नुहोस्, व्यापारको क्षेत्रमा कारोबार मूल्यलाई मान्यता नदिई रिफरेन्स प्राइसलाई मान्यता दिइरहेछ। के यसले आर्थिक गतिविधि विस्तार गर्छ? तपाईँको सरकारले के सामानको मूल्याङ्कन गर्ने हो? यो खुला बजार अर्थनीतिको यही प्रावधानहरू हो। भन्सारमा महसुल वृद्धि गरेर के पाउनुभयो? डिफेन्सिभ अर्थतन्त्रमा गएर कहिले पनि नेपालमा आर्थिक समृद्धि हुन सक्दैन। तपाईँले झन् अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहन दिनुभयो।
यता नेपाल राष्ट्र बैंकले भने उद्योगी व्यवसायीहरूले बैंकबाट कर्जा लिँदा देखाउने वासलात र कर तिर्दा देखाउने वासलात फरक हुने समयको अन्त्य भएको भन्दै अब इमान्दारीपूर्वक व्यवसाय गर्न सुझाएको छ। त्यसका लागि सरकारले ब्याज दरमा दिएको छुटहरूमा राष्ट्र बैंकले कार्यान्वयन गरिरहेको राष्ट्र बैंकका डेपुटी गभर्नर शिवाकोटीले बताउनुभयो।
सहुलियत कर्जा अन्तर्गत कृषि कर्जामा 35 अर्ब लोन चाहिँ भएको छ र यो 35 अर्ब बराबरको कृषि कर्जाबाट कृषिजन्य उद्योगहरूलाई चाहिँ ठुलै हेल्प भएको अवस्थाहरू चाहिँ छ। हामीले यसमार्फत चाहिँ अब रुग्ण उद्योग, शीत भण्डार, कपडा उद्योग, चिनी उद्योग लगायतलाई विभिन्न किसिमको इन्सेन्टिभहरू चाहिँ हामीले प्रदान गर्दै आइरहेको छ।
ब्याजदर केही समयमाथि गए पनि अहिले तल झरेको र बैंकमा पर्याप्त तरलता रहेकाले कर्जामा कुनै समस्या नरहेको राष्ट्र बैंकले स्पष्ट पारेको छ। उद्योगी व्यवसायीहरूले भने बैंकबाट महँगो दरमा पाएको कर्जाबाट उद्योग सञ्चालन गर्दा फाइदा नहुने बताएका थिए। त्यस्तै औद्योगिक क्षेत्रमा लगाइने कर कुल ग्राहस्थ उत्पादनको 29% भन्दा पनि बढी रहेकाले व्यावसायिक प्रतिस्पर्धा गर्न नसकिएको समेत उनीहरूको गुनासो छ।
फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालबाट गरिने विज्ञापनमा नेपाल राष्ट्र बैंकले कडाई गर्नुभएको छ। राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट मात्र विज्ञापन गर्न नियम नै बनाउन लागेको छ। यो रिपोर्ट।
के तपाई फेसबुकमा विज्ञापन गर्दै हुनुहुन्छ? याद गर्नुहोस्, राष्ट्र बैंकले समात्ला। राष्ट्र बैंकले एउटा नियम बनाउँदैछ। नियममा फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब जस्ता सामाजिक सञ्जाल मार्फत विज्ञापनका लागि रकम पठाउँदा बैंकिङ प्रणाली अपनाउनु पर्नेछ। माघ मसान्तभित्रै सकिने मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा अघि नै सामाजिक सञ्जालमा विज्ञापन सम्बन्धी निर्देशन जारी गर्ने तयारीमा छ नेपाल राष्ट्र बैंक।
अनौपचारिक कारोबारलाई पनि बढावा दिइरहेको, कतिपय हाम्रो सिस्टममा आउनुपर्ने विदेशी मुद्रा पनि नआइरहेको र भोलि हामीले चाहिने अनुमति लिने ब्याङ्किङ माध्यमबाट यसको भुक्तानी गर्ने र बाहिरबाट आउने जुन मुद्रा अनौपचारिक माध्यममै अहिले प्रयोग भइरहेको हुन्थ्यो भने त्यो पनि चाहिँ सिस्टममा आउँछ भनेर यसलाई व्यवस्थित गर्न खोजिया हो। स्वाभाविक रूपमा यसले भोलि कसैको चाहिने एडभर्टिजमेन्ट गर्ने हक अधिकार त्यो खोसिने भन्ने कतै के हो भने त्यसलाई झन् पारदर्शी बनाउँछ, व्यवस्थित बनाउँछ। हरेक कुराहरू सिस्टमबाट हुन्छ, ब्याङ्किङ सिस्टमबाट। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा माघको अन्तिमतिर अथवा फागुनमा गर्छौँ। त्योसम्म यो विषयमा केही न केही हामीले चाहिने अभ्यास गरिसकेका हुन्छ।
राष्ट्र बैंकले जारी गर्न लागेको निर्देशिका प्रारम्भिक चरणमा रहेको छ। विज्ञापनका लागि विभिन्न माध्यमबाट पठाउने रकम करोडौं हुन्छ र लाखौं रकम बराबरको राजस्व गुम्दैछ। यसैलाई नियन्त्रण गर्न राष्ट्र बैंकले नयाँ नियम लागू गर्न खोजेको हो। राष्ट्र बैंकको यो नीति प्रभावकारी रूपमा लागू भए राजस्व बढ्ने विश्वास लिइएको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय हित र स्वार्थका लागि मात्रै सरकारले सहायता लिने नीति बनाएको बताउनु भएको छ। प्रदेश 1 को विराटनगरमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले आर्थिक विकासको एजेन्डा बाहेक राष्ट्रिय सुरक्षा र कसैको सुरक्षा छाताभित्र रहने गरी सहायता नलिने जानकारी दिनुभयो। उहाँले संघीयता कार्यान्वयनका लागि विदेशी सहायता आवश्यक रहेको र यसलाई तीन तहको सरकारबीच समन्वय र सहकार्यका आधारमा खर्च गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
संयुक्त अधिराज्य बेलायतबाट होस्, चाहे त्यो भारतबाट होस् या चीनबाट होस्, हामी विशुद्ध हाम्रो आर्थिक विकासको एजेन्डाको रूपमा सहायता लिने हो। त्योभन्दा बाहिर हाम्रा अरू कुनै किसिमका गाँसिएका विषय हुँदैनन्। राष्ट्रिय सुरक्षासँग गाँसिएका विषय यो हुँदैन, कसैको सुरक्षाको छातामा जाने विषय पनि यो हुँदैन र कुनै किसिमले यो विवाद गर्नुपर्ने विषय पनि रहँदैन।
स्विजरल्यान्ड सरकारले प्रदेश नम्बर 1 सरकारलाई क्षमता विकास, समावेशी तथा सहभागितामूलक नीति, साधन र पद्धति विकास गर्न करिब 1 अर्ब रुपैयाँ अनुदान सहयोग दिने भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संघीयता कार्यान्वयनका लागि प्रदेश सरकार बलियो र सक्षम हुनुपर्ने बताउँदै प्रदेश सहयोग कार्यक्रम प्रदेश सरकारहरूका लागि फलदायी हुने बताउनु भएको छ।
यो प्रदेश सहयोग कार्यक्रमलाई हामी प्रभावकारी ढङ्गबाट यस प्रदेशमा यसको कार्यान्वयन हामी गर्नेछौँ। पारदर्शिता र जवाबदेहिता सहितको सुशासन कायम गर्ने कुरासँग सम्बन्धित र समग्र हाम्रा बजेट, समग्र हाम्रा योजना तर्जुमा, समग्र हाम्रा चाहिँ विकास पूर्वाधारका कामहरूलाई अगाडि बढाउने कुरामा समेत यो सहयोग कार्यक्रमले हामीलाई धेरै ठुलो सहयोग चाहिँ पुर्याउनेछ।
शुक्रबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री युवराज खतिवड़ा र मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भ्यान क्ल्याम्पलर र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले प्रदेश सहयोग कार्यक्रमको सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। पूर्व अर्थमन्त्री तथा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले अमेरिकी सहयोग एमसीसी पारित नगर्दा नेपाललाई प्राप्त हुने अमेरिकी सहयोग तथा परियोजनाहरू प्रभावित हुन सक्ने बताउनु भएको छ। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम 6 प्रश्नमा कुराकानी गर्दै पूर्व अर्थमन्त्री डाक्टर महतले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता नेपालले पारित गर्ने कि नगर्ने भन्ने प्रश्नमा सत्तारूढ दल नेकपाको विवाद हुँदा अन्तर्राष्ट्रिय दातृ निकायको सहयोग प्रभावित हुन सक्ने आशंका गर्नुभयो।
हास्यास्पद तमासाका, जसलाई जानकारी पनि छैन, यो अब यो अमेरिकाले सहयोग गर्न लायो भनेपछि चाहिँ नि चीन रिसौला भनेर अब यसलाई राजनीतिकरण गर्नु पर्यो भनेर चाहिँ नि एक थरी चाहिँ नि ज्ञान नभएका, जानकारी नभएका चाहिँ नि कहाँ सैनिक हस्तक्षेपका कुरा, कहाँको सैनिक हस्तक्षेपको कुरो आउँछ यहाँ।
अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता पारित गर्दा नेपालमा अमेरिकी सैन्य हस्तक्षेप हुन्छ भन्ने कुरा भ्रम मात्र भएको जिकिर गर्दै पारित नगर्दा अमेरिकी सहयोगको साथै विश्वास पनि गुम्ने बताउनु भएको छ।
वैदेशिक सम्बन्ध हाम्रो चाहिँ नि खालि आर्थिक क्षेत्रमा वैदेशिक सम्बन्ध कसरी अगाडि बढिरहेको छ, हाम्रो वैदेशिक आर्थिक नीति के हो, विश्व समुदायसँग हाम्रो चाहिँ वित्तीय समझदारी कसरी हुन्छ, यो बारेमा चाहिँ नि सरकारमा बस्नेहरू जो योसँग सम्बन्धित अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय यीसँग चाहिँ सरकारमा चाहिँ जसको अनुभव छ उनीहरूलाई जानकारी हुन्छ, उनीहरूलाई जानकारी हुन्छ। यो पार्टीमा छलफलको विषय होइन।
अमेरिकी सहयोगको प्रभावित हुँदा गरिबी निवारण लगायतका परियोजनाहरू प्रभावित हुने तर्क डाक्टर महतको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। बृहत अन्तर्राष्ट्रिय स्तरको बिल्डटेक एक्स्पो शुक्रबारबाट भक्तपुरमा सुरु भएको छ। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघको आयोजना र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इनोरेग इन्डियाको संयुक्त आयोजनामा एक्स्पो आयोजना गरिएको हो। भक्तपुरको सल्लाघारीमा करिब 70,000 स्क्वायर फिटको क्षेत्रफलमा आयोजना गरिएको एक्स्पोको उद्घाटन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो। उपप्रधानमन्त्री पोखरेलले मुलुक निर्माणको साझा संकल्प पूरा गर्न सबै पक्ष मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले निर्धारित समयमा नै आयोजना सम्पन्न हुन नसक्नु चिन्ताको विषय बनेको भन्दै निर्माण व्यवसायी र सरकार मिलेर यस्ता समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ।
निर्धारित समयमै निर्माण सम्पन्न नहुनु हाम्रो चासो र चिन्ताको विषय बनेको छ। मलाई लाग्छ यो सरकार र सरकारमा रहनेहरूको लागि मात्रै होइन, तपाई निर्माण व्यवसायको क्षेत्रमा लाग्नुभएका साथीहरूको लागि पनि यो चिन्ता र चासोको विषय हो। यो चिन्ता र चासोको विषय हुनुपर्दछ भन्ने म ठान्दछु।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा राजनीतिक परिवर्तन पछिको हालको समयमा सबै नेपालीले चाहेको विषय भनेको आर्थिक समृद्धि नै भएको र त्यसका लागि आवश्यक पहिलो खुड्किलो भनेको पूर्वाधार निर्माण भएको बताउनु भएको छ।
कतिपय चिजहरू यो तीन तहको चाहिँ सरकार बनिसकेपछि एउटा चाहिँ स्ट्रिम लाइनमा चाहिँ आउनलाई अझ टाइम लागेको चाहिँ अवस्था छ। चाहे ट्याक्सको कुरा अघि पूर्व अध्यक्षज्यूले भनिसक्नु भएको छ, जस्तो यो खास गरेर एकदम रिमोट एरियामा चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूको कुराहरू, जुन यो पानको कुराहरू, त्यसै गरेर जुन अरू पनि इस्युहरू चाहिँ राख्नु भएको छ, त्यो चिजहरू वास्तवमा चाहिँ सरकारवाला पक्षहरूसँग छलफल गरेर त्यस्तो नियम कानुनहरू आउन सक्यो भने आउने दिनमा जुन अलिकति जुन स्ट्रिम लाइन चाहिँ नभएको चाहिँ चिजहरू पनि क्रमशः स्ट्रिम लाइन चाहिँ हुन सक्नेछ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई सरकारले लगानी मैत्री बनाउन जोड दिँदै निर्माण उद्योग मैत्री नीति बनाउनु पर्ने बताउनु भएको छ। महासंघको 21औं साधारण सभाका अवसरमा आयोजित उक्त एक्स्पो माघ 3 देखि माघ 5 गतेसम्म चल्नेछ। 3 दिनसम्म चल्ने सो बिल्टेक एक्स्पोमा करिब 5000 अवलोकनकर्ताले प्रदर्शनीको अवलोकन गर्ने आयोजक महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक वृद्धि दर उत्साहजनक भएको बताएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विगत वर्षको तुलनामा नेपालको अर्थतन्त्र अहिले उत्साहजनक रहेको जनाएको छ। आइएमएफले नेपालमा राजनीतिक स्थायित्वको साथै विद्युत आपूर्तिमा भएको सुधार र भूकम्प पछिको पुनर्निर्माणले लिएको गतिले आर्थिक विकासमा सन्तोषजनक रहेको उल्लेख गरेको छ। आइएमएफको नेपाल भ्रमणमा रहेको टोलीले नेतृत्व गरेकी लौरा जारामिल्लोले नेपालको अर्थतन्त्र सन्तोषजनक भएको बताउनु भएको छ। आइएमएफले नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 6% रहने प्रक्षेपण गरेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सूचना प्रविधि सम्बन्धी विधेयकको दुई दफाले झस्कायो बैंकरलाई। नियमक निकाय राष्ट्र बैंक विधेयकबारे बेखबर। अन्तर मन्त्रालयको समन्वय नहुँदा उद्योग सञ्चालनमा समस्या हुने गरेको उद्योगी व्यवसायीको भनाई। राज्यका नीतिको कार्यान्वयन नै फितलो भएको गुनासो। सामाजिक सञ्जालमा हुने विज्ञापनबाट राजस्व गुमेको राष्ट्र बैंकको ठहर। बैंकिङ प्रणालीबाट मात्रै विज्ञापन गर्न पाउने व्यवस्था गरिँदै। शुक्रबारदेखि भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको बिल्टेक निर्माण एक्स्पो सुरु। निर्माण उद्योग मैत्री नीति र वातावरण निर्माण गर्न व्यवसायीको माग। र स्थायी सरकार विद्युत आपूर्तिमा सुधार र भूकम्प पछिको पुनर्निर्माणबाट आर्थिक क्षेत्रमा सुधार, 6% आर्थिक वृद्धिको आइएफएमको प्रक्षेपण। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।